यसै गरी रहेको छ क्वेसन नम्बर 1, नेपालमा रहेको सबैभन्दा सानो मूर्ती कुन हो? नेपालमा रहेको सबैभन्दा सानो मूर्ती कुन हो? यसको सही उत्तर रहेको छ पाटन सुन्दरी चोकमा रहेको विश्वरूपको मूर्ति। क्वेसन नम्बर 2, पशुपतिनाथ मन्दिर नेपाली वास्तुकलाको कुन शैलीमा निर्माण भएको छ? पशुपतिनाथको मन्दिर नेपाली वास्तुकलाको कुन शैलीमा निर्माण भएको छ? यसको सही उत्तर रहेको छ प्यागोडा शैली। यसै गरी रहेको छ क्वेसन नम्बर 3, नेपालमा फोटोग्राफीको प्रचलन कुन राजाको पालादेखि चलेको हो? नेपालमा फोटोग्राफीको प्रचलन कुन राजाको पालादेखि चलेको हो? यसको सही उत्तर रहेको छ राजा राजेन्द्र। यसै गरी रहेको छ क्वेसन नम्बर 4, मोति र झरना कृतिका सर्जक को हुन्? मोति र झरना कृतिका सर्जक को हुन्? यसको सही उत्तर रहेको छ राजा वीरेन्द्र। यसै गरी रहेको छ क्वेसन नम्बर 5, विलास दरबार भनेर चिनिने दरबार कुन हो? विलास दरबार भनेर चिनिने दरबार कुन हो? यसको सही उत्तर रहेको छ बसन्तपुर दरबार। यसै गरी रहेको छ क्वेसन नम्बर 6, गुम्बा, मन्दिर, घर आदिका भित्तामा बनाइने चित्रकलालाई कुन चित्र भनिन्छ? गुम्बा, मन्दिर, घर आदिका भित्तामा बनाइने चित्रकलालाई कुन चित्र भनिन्छ? यसको सही उत्तर रहेको छ भित्ते चित्र। क्वेसन नम्बर 7, माथि र तल काठ राखेर झुन्ड्याउन हुने र बेर्न पर्ने मिल्ने गरी कपडामा कोरिएको चित्रलाई के भनिन्छ? माथि र तल काठ राखेर झुन्ड्याउन हुने र बेर्न पनि मिल्ने गरी कपडामा कोरिएको चित्रलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ पौभा चित्र। यसै गरी रहेको छ क्वेसन नम्बर 8, पौभा चित्रलाई तिब्बती भाषामा के भनिन्छ? पौभा चित्रलाई तिब्बती भाषामा के भनिन्छ? यसको सही उत्तर रहेको छ थाङ्का चित्र। क्वेसन नम्बर 9, माटोलाई तेलमा मिलाई पकाएर विभिन्न मूर्ति बनाउने प्रविधिलाई के भनिन्छ? माटोलाई तेलमा मिलाई पकाएर विभिन्न मूर्ति बनाउने प्रविधिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ टेराकोए। यसै गरी रहेको छ क्वेसन नम्बर 10, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा झ्याल, ढोका आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा, झ्याल, ढोका आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ काष्ठकला। यसै गरी रहेको छ क्वेसन नम्बर 11, नेपालमा काष्ठकलाको उत्तम विकास कहिले भएको मानिन्छ? नेपालमा काष्ठकलाको उत्तम विकास कहिले भएको मानिन्छ? यसको सही उत्तर रहेको छ मल्लकाल। यसै गरी रहेको छ क्वेसन नम्बर 12, नेपालको सबैभन्दा ठुलो काठको मन्दिर कुन हो? नेपालको सबैभन्दा ठुलो काठको मन्दिर कुन हो? यसको सही उत्तर रहेको छ काष्ठमण्डप। यसै गरी रहेको छ क्वेसन नम्बर 13, ढोकाको माथिल्लो भागमा राखिएको विभिन्न अर्धगोलाकार काठका आकृतिलाई के भनिन्छ? ढोकाको माथि भागमा राखिएको विभिन्न अर्धगोलाकार काठका आकृतिहरूलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ तोरण।